जय श्री राधे, जय श्रीमन नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञान का कुरा युट्युब च्यानल। आज बालाचतुर्दशीको दिन रहेको छ। आज शतबीज छर्ने दिन रहेको छ भने यस दिनमा हामीले शतबीज छर्ने कथा श्रवण गर्नेछौँ र बालाचतुर्दशीको दिव्य कथा हामीले यस भिडियोमा श्रवण गर्नेछौँ भने यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुर यदि यो बालाचतुर्दशीको दिनमा शतबीज छर्ने मौका प्राप्त गर्नु भएन अथवा त्यो सम्भव भएन, देश तथा विदेशमा हुनुहुन्छ भने पनि यो कथा श्रवण गर्नाले अनन्त पुण्यलाई प्राप्त गर्न सक्नुहुनेछ। जुन शतबीज छरेको पुण्य मिल्नेवाला यो अत्यन्त दिव्य कथा रहेको छ भने यो कथा अन्तिमसम्म श्रवण गर्नुहोला। आज यो कथा श्रवण गर्नाले दिव्य हजुरलाई पुण्य नै प्राप्त हुनेछ। यो शतबीज छर्न पाउनु भएको छैन भने पनि यस दिनमा दीपदान गर्न पाउनु भएको, दियो बालेर बस्न सक्नु भएको छैन भने पनि यो कथा श्रवण गर्नाले अनन्त पुण्यलाई प्राप्त गर्न सक्नुहुनेछ भने यो कथामा हामीले बालाचतुर्दशी नाम किन रहन गयो, यो दिनलाई किन बालाचतुर्दशी भनिन्छ भन्ने कथा श्रवण गर्नेछौँ र शतबीज छर्ने कथा कहिलेदेखि प्रारम्भ भयो त यो शतबीज छर्न, यो शतबीज छरेर के हुन्छ भन्ने विषयमा कथा श्रवण गर्नेछौँ भने यो सम्पूर्ण कार्य हामीले उनै प्रभु परमात्मा भोलेनाथको सान्निध्यमा, शिवजीको सान्निध्यमा, शिव मन्दिरमा, शिव प्राङ्गणमा हामीले यी कर्महरू गर्ने गर्दछौँ भने उनी भूतभावन भोलेनाथको कृपाले अनन्त हामीले पुण्य प्राप्त गर्न सक्दछौँ। जुन भोलेनाथ अत्यन्त छिटो प्रसन्न हुनेवाला हुनुहुन्छ, जो पशुहरूका पनि पति हुनुहुन्छ, पशुपति हुनुहुन्छ, जो नाथ हुनुहुन्छ, पशुपतिनाथ भगवान हुनुहुन्छ, उनै भगवानको सान्निध्यमा बसेर अथवा जुनसुकै भगवान शिवको प्राङ्गणमा, शिवजीको मन्दिरमा गएर हामीले यी कर्महरू गर्नाले विशेष पुण्य प्राप्त हुन्छ र गतिमुक्ति अनेक प्रकारका आफ्ना पितृहरूको निमित्त भनेर हामीले जुन यो कर्म गर्नाले पितृहरूको मुक्ति हुने र घरमा सुख शान्ति समृद्धिलाई प्राप्त गर्ने। र अर्को कुरा के रहेको छ त भन्दा यो कर्म गर्नाले आफूदेखि टाढिएका व्यक्तिहरू पनि नजिकिने कार्य पनि हुने गर्दछ। त्यसैले यो श्रद्धा र भक्तिपूर्वक यदि यो कर्म गरियो भने अवश्य नै पुण्य प्राप्त गर्न सक्नुहुनेछ भने उनी भूतभावन भोलेनाथ जो अत्यन्त छिटो प्रसन्न हुनेवाला हुनुहुन्छ, उनी भोलेनाथको सान्निध्यमा बसेर यी कर्महरू गर्नुपर्दछ भने उनी भगवान भोलेनाथ जो साना साना कुराहरूमा पनि प्रसन्न हुनुहुन्छ, केवल उहाँलाई भक्ति प्रदान गर्नाले श्रद्धा र भक्तिले केवल एउटा बेलपत्र लगेर चढाए पनि प्रसन्न हुने, एक अम्खरा जल चढाए पनि प्रसन्न हुने उनै भोलेनाथ हुनुहुन्छ भने त्यस्ता प्रभु परमात्माका सान्निध्यमा बसेर यो कर्म गर्नु अत्यन्त पुण्यमय र अत्यन्त कल्याणमय रहनेछ भने आउनुहोस् यो शतबीज छर्ने जुन कथा रहेको छ, किन शतबीज छर्ने परम्परा रह्यो त, किन शतबीज छर्ने यो जुन हाम्रो समाजमा चलिरहेको छ र यो शतबीज छर्ने भनेर किन छरिन्छ, यो के हो, उद्देश्य के हो र यो के का कारणले हामीले शतबीज छर्दछौँ त भन्ने कथा सर्वप्रथम हामीले श्रवण गरौँ। एकपटक के भएको थियो त भन्दा उनी भूतभावन भोलेनाथ लीला गर्ने क्रममा माता पार्वतीसँग वैकुण्ठ माता पार्वतीसँग कैलाश धाममा विराजमान हुनुभएको थियो। विराजमान हुने क्रममा उहाँलाई एउटा लीला गर्ने एउटा उत्सुकता जागृत भएछ मनमा। के भएछ त भन्दा उनै पशुपतिनाथ हुनुहुन्छ, जुन पशुहरूका पनि पति हुनुहुन्छ। आज पशुहरूको पनि एउटा महत्त्व बढाउनका निमित्त भनेर एउटा मृगको धारण गर्नुभएछ, मृगरूप लिनुभएछ र त्यो कैलाश पर्वतलाई त्यागेर अनि के गर्नुभएछ, यो धराधाममा आउनुभएछ र श्लेष्मान्तक नाम गरेको एउटा पर्वत रहेछ, त्यही पर्वतमा आएर अरू अरू जुन मृगको हुल छ त्यहाँनिर आएर के गर्नुभएछ त भन्दा भगवानले त्यहाँनिर डुल्दै बस्नुभएछ, त्यही हुलमा बसेर आनन्दपूर्वक रहन थाल्नुभएछ। अब हेर्नुहोस्, अब शिवजीले यस्तो प्रकारको कर्म गरिसकेपछि उता पार्वतीलाई थाहा नै भएन शिवजी कहाँ जानुभयो, धेरै खोज्नुभयो, भेट्नु भएन। अनि माता पार्वतीले यसो सोच्नुभयो, मेरा पतिदेव कहाँ जानुभयो, भोलेनाथ कहाँ जानुभयो भनेर धेरै खोज्नुभयो, तर पनि भेट्नु भएन। अब नभेटिसकेपछि के गर्ने होला, कसो गर्ने होला भनेर ध्यान लगाउनुभयो। ध्यान दृष्टिले हेरेको त भगवान त श्लेष्मान्तक नाम गरेको पर्वतमा मृग धारण गरेर, मृगरूप धारण गरेर आनन्दले विचरण गरिरहनु भएको रहेछ। अब शिवजी बिना पार्वती एक्लै हुनुभयो, त्यसै कारणले अब के गर्ने होला, अब शिवजीलाई कसरी चाहिँ लिएर आउने होला त भन्ने विचार गर्न लाग्नुभयो। र अब भगवानको यो लीलालाई थाहा पाएर पार्वती माताले पनि एउटा कन्या रूप धारण गर्नुभयो र म पनि गएर त्यही ठाउँमा गएर विराजमान हुन्छु भनेर आज माता पार्वतीले एउटा कन्याको स्वरूप धारण गर्नुभयो, जसको नाम थियो गौरी। भने गौरी नाम गरेको कन्या स्वरूप धारण गर्नुभयो र आएर यहीँनिर विराजमान हुनुभयो, जसलाई अहिले के भनिन्छ त भन्दा गौरीघाट भनिन्छ। भने हो, यो गौरीघाट भन्ने ठाउँमा आएर के गर्नुभयो त भन्दा माता पार्वतीले कन्याको रूप धारण गरेर त्यहीँ विराजमान हुनुभयो र त्यहाँनिर गौरीघाट जो अहिले हामीले गौरीघाट भनिन्छ भने त्यही गौरीघाटको स्थानमा आएर माता पार्वतीले एउटा पत्थरमाथि, एउटा ढुङ्गामाथि बसेर ध्यान तपस्या गर्न लाग्नुभयो। अब भोलेनाथलाई प्राप्त गर्नका निमित्त भनेर ध्यान तपस्या गर्न लाग्नुभयो। अब कैलाश पर्वत शून्य भयो। अब माता पार्वती पनि हुनुहुन्न, भोलेनाथ पनि हुनुहुन्न। अब सारा देवी देवताहरू अत्यन्त शून्यमय भए। अब देवी देवताहरूलाई भगवान भोलेनाथ हुनुहुन्न, पार्वती हुनुहुन्न भन्ने ज्ञात भइसकेपछि सारा संसारभरि खोज्न लागे। खोज्दा खोज्दै खोज्दा खोज्दै खोज्दा खोज्दै कहीँ पनि भेटिएनन्। तर जब ब्रह्मा विष्णु इन्द्र भएर खोज्दै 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 गर्ने क्रममा यही गौरीघाटमा आएर देखेछन् ती कन्या जो माता पार्वती गौरी स्वरूप धारण गर्नुभएको थियो, विराजमान गरेर ध्यान तपस्या गर्नुभएको थियो। माता पार्वतीको अत्यन्त चमचमाउँदो त्यो देह रहेको थियो, त्यो अनुहार रहेको थियो। त्यसै कारणले गर्दा ती ब्रह्मा विष्णु इन्द्रले सोच्न लागे, साह्रै नै दिव्य कन्या रहेछन्, पक्का पनि देवकन्या हुनुपर्दछ अथवा कोही देवी स्वरूप देवीले कुनै पनि भगवतीले यो रूप धारण गरेर यहाँ आएर विराजमान भएको हुनुपर्दछ, किनभने यस्तो तेज त मनुष्यमा हुन सक्दैन भनेर अब आपसमा कुरा गरेर अब ती कन्या समक्ष जाँदा माता पार्वतीले ती ब्रह्मा विष्णु र इन्द्रलाई देखेर आफ्नो परिचय दिनुभयो। यथार्थमा जे हो त्यही नै परिचय दिनुभयो। अब ती ब्रह्मा विष्णु प्रजापतिले सोध्ने क्रममा हजुर को हुनुहुन्छ भनेर सोध्ने क्रममा म साक्षात् पार्वती, आज म गौरीको स्वरूप धारण गरेर म यहाँ आएको छु। अनि भन्दा भोलेनाथ कता हुनुहुन्छ भनेर सोद्धा भोलेनाथ त यो श्लेष्मान्तक नाम गरिएको पर्वतमा मृग धारण गरेर विचरण गरिरहनु भएको छ भनेर यहाँ भनिसकेपछि अब भोलेनाथलाई खोज्नु पर्यो, भोलेनाथलाई अब कैलाश धाममा फर्काउनु पर्यो भनेर भन्दाखेरि अब हामीले यसरी समात्न सक्दैनौँ, त्यसै कारणले गर्दा हामीले कुनै न कुनै उपाय लगाउनु पर्दछ भनेर के भन्नुभयो त भन्दा त्यहाँनिर ध्यान गर्नुभयो, तपस्या गर्नुभयो, भोलेनाथको आराधना गर्नुभयो र पार्वतीले के सोच्नुभयो त भन्दा अब भोलेनाथलाई गएर जुन मृगस्थली अहिले भनिन्छ पशुपतिनाथको पारिपट्टिको भाग जुन मृगस्थली छ भने त्यो ठाउँमा गएर के गर्ने त भन्दा अनेक प्रकारका धान्यहरू, 100 प्रकारका बीजहरूलाई एक साथ राखेर माता पार्वतीले सप्तधान्यको रोपण गर्नुभयो, सप्तधान्य छरिदिनुभयो त्यो सम्पूर्ण पर्वतहरूमा। अब सप्तधान्यहरूमा जस्तो प्रकारले अनेक प्रकारका वस्तुहरू हुन्छन्, विशेष गरेर शतधान्य भनेको शतबीज भनेर भनिन्छ, शतबीज छर्ने भनिन्छ नि। त्यसै कारणले गर्दा शतबीज भनेको 100वटा बिउ बीजनहरू भनेर बताइन्छ भने शत भनेको 100, बीज भनेको बिउ बीजनहरू भने यी 100 प्रकारका बिउ बीजनहरू छर्नुलाई शतबीज छर्ने भनेर भनिन्छ भने उनी पार्वतीले भोलेनाथलाई बोलाउनका निमित्त भनेर अब भोलेनाथ त्यहाँ आउनुहुन्छ भन्नका निमित्त यहाँ छरिसकेपछि त्यो उम्रिन्छ, उम्रिसकेपछि त्यो खानाको लागि भनेर अब मृग स्वरूप धारण गर्नुभएको भगवान आउनुहुन्छ भनेर आज पार्वती माताले शतबीज त्यहाँनिर छोड्नु भएको छ, छर्नु भएको छ, रोपण गर्नुभएको छ भने जसमा धान, गहुँ, जौ, चना, तिल, कागुरो, मकै, स्याउ, अमला, बदाम फुलहरूका ती सयपत्री फुलका ती छेदन गरेर साना साना एक एक पत्रहरू भने अनेक प्रकारका यी बिउ बिजनहरूलाई पनि हामीले त्यहीँनिर मिसाएर हामीले छर्न सक्दछौँ। जुन चिज उम्रियोस् त्यस्तो प्रकारको चिजहरू हामीले विशेष गरेर यस दिनमा छर्नु पर्दछ भने हामीले यो एउटा ध्यान दिनुपर्ने कुरा के रहेको छ त भन्दा शतबीज छर्दा भने हामीले विशेष गरेर पक्का ठाउँमा अनि त्यसपछि गएर त्यो नउम्रिने ठाउँमा हामीले कुल्चिने ठाउँमा यो छर्नु हुँदैन भनेर बताइएको छ। र हामीले यो शतबीज छर्दा जुन प्लस्टर गरिएको ठाउँ छ, ढुङ्गाहरू छ, त्यस्ता ठाउँमा छर्नु हुँदैन भनिएको छ। किनभने हामीले शतबीज भनेको 100 प्रकारका बिउहरू छन्, त्यो बिउहरू अङ्कुरित हुन्, अङ्कुरित भएर त्यो अङ्कुरित भएको पुण्य हामीलाई प्राप्त होस् भन्नका निमित्त हामीले छर्ने हो। त्यसै कारणले गर्दा नउम्रिने ठाउँमा छरेर कुनै पनि फाइदा हुँदैन। त्यसैले हामीले उम्रिने ठाउँमा पर्वतहरू भयो अनि माटो भएको ठाउँमा हामीले विशेष गरेर छर्नु पर्दछ भने आज माता पार्वतीले त्यही प्रकारले यो बिउ बिजनहरू छर्नुभयो। छरिसकेपछि समय बित्दै गयो अनि त्यो बिउ बिजनहरू अङ्कुरित हुँदै गयो। अनेक प्रकारका ती भर्खरै उम्रिएका जुन घाँसहरू छन्, ती जुन जौ तिलहरूका जुन अङ्कुरित भएका ती मौलाएका जो जति पनि ती बिरुवाहरू छन्, ती सबै देखेर सम्पूर्ण त्यो मृगहरू चर्न भनेर त्यो घाँस खानको लागि भनेर त्यही पर्वतमा जसलाई मृगस्थली भनिन्छ त्यो ठाउँमा आएर सम्पूर्ण मृगहरू आएर त्यहाँ चर्न लागे। अब त्यो चर्न लागे। अब ब्रह्मा, इन्द्र र विष्णु भगवान पनि त्यही हुनुहुन्थ्यो। सबैजना मिलेर अब भगवानलाई कसरी चिन्ने त यो बथानमा साह्रै नै धेरै छन् भने कसरी भगवानलाई चिन्ने भन्दा पार्वती माताले भन्नुभयो भगवानको स्वरूप अत्यन्त दिव्य रहेको छ, सुवर्ण स्वरूप रहेको छ र सिंह पनि अत्यन्त राम्रा खालका रहेका छन्, भिन्न रहेका छन्। भगवानको सुवर्ण स्वरूप धारण गर्नुभएको छ मृगको स्वरूप भने त्यसै कारणले यसरी हामीले चिन्न सकिन्छ भनिसकेपछि अब ब्रह्मा, विष्णु र रुद्रले अब त्यहाँ चर्दै आउँदाखेरि भगवानलाई चिन्नुभयो। चिनिसकेपछि अब भगवानलाई समात्नु पर्यो भनेर अब ती तीन देवताहरूले के गर्नुभयो त भन्दा च्याप समात्नुभयो भने सिंहमा तीनजनैले सिंहमा च्याप्प समात्नुभयो। सिंहमा समातेको भगवान आकाश मार्गमा सिंहलाई त्यहीँ छोडेर आकाश मार्गबाट मासतिर जानुभयो भोलेनाथ। अब त्यो मृग स्वरूप धारण गरेको भोलेनाथ जानुभयो। गइसकेपछि अब अत्यन्त स्तुति वन्दनाहरू गर्न लागे। त्यो देखेर ब्रह्मा, विष्णु, इन्द्रको त्यो स्तुति देखेर माता पार्वतीको श्रद्धा र प्रेम भाव देखेर भगवान पुनः आउनुभयो। आएर प्रसन्न हुनुभयो। हजुरहरू सम्पूर्ण देवी देवताहरू आउनुभएको छ, हजुरहरूले के इच्छा छ वर माग्नु भन्दा प्रभु हजुर कैलाश पर्वतमा जानु पर्यो, हजुर बिना कैलाश पर्वत अत्यन्त शून्य रहेको छ भनेर भनिसकेपछि त्यहाँबाट सम्पूर्णलाई आशीर्वाद दिएर पार्वती मातालाई खुसी बनाउँदै बनाउँदै दिव्य रूपमा कैलाश धामतर्फ जानुभयो भन्ने कुराहरू यस कथाबाट हामीले सुन्न सकिन्छ भने त्यसै कारणले गर्दा भगवान भोलेनाथ, भूतभावन भोलेनाथ भगवान पशुपतिलाई प्राप्त गर्नका निमित्त, भगवान शिवलाई प्राप्त गर्नका निमित्त माता पार्वतीले शतबीज छर्नु भएको थियो। त्यसै कारणले यो किंवदन्ती कथा रहेको छ भने जुन वृद्ध अवस्थामा भएका सम्पूर्ण व्यक्तित्वहरूद्वारा हामीले श्रवण गरेको यो दिव्य कथा रहेको छ भने यस्तो प्रकारले शतबीज छर्नाले हामीले भगवानलाई प्राप्त गर्न सक्दछौँ, गतिमुक्ति हुने भगवानको कृपा प्राप्त गर्न सक्दछौँ, भगवान प्रसन्न हुनुहुन्छ र हाम्रा अगतिमा परेका सम्पूर्ण पितृहरूको उद्धार गरिदिने साथसाथै हामीले हाम्रा सोचेका आँटेका कार्यहरू पनि परिपूर्ण गराइदिने, त्यस्तो प्रकारको घरमा सुख शान्ति जस्तो प्रकारले त्यो बीजहरू अङ्कुरित भएर बढ्दै जान्छन् त्यस्तै प्रकारले हाम्रा जीवनमा पनि सुख र समृद्धिहरू त्यस्तै प्रकारले अङ्कुरित भएर बढ्दै जान्छन् भन्ने किंवदन्ती कथा यो रहेको छ भने यस्तो प्रकारले यो मार्गशीर्ष कृष्ण पक्षको चतुर्दशीको दिनमा माता पार्वतीले यो शतबीज छरेको कारणले गर्दा त्यही दिनदेखि नै शतबीज छर्ने यो परम्परा रहेको छ भन्ने हाम्रा पुर्खाहरूद्वारा हाम्रा पौराणिक किंवदन्ती आदिमा हामीले श्रवण गर्न सक्दछौँ भने यस्तो प्रकारको यो शतबीज छर्ने कथा रहेको छ भने अब बालाचतुर्दशी भनिन्छ। अब यो बालाचतुर्दशी भनेको चाहिँ के कारणले हो भन्ने कथा पुनः हामीले श्रवण गर्नेछौँ भने अब बालाचतुर्दशी किन राखियो त, किन भनियो त भन्दा एकजना बाला नाम गरेको असुर रहेछन्। बालासुर नाम गरेका अत्यन्त ती दुष्ट र राक्षसी प्रवृत्ति भएका एकजना असुर रहेछन्। अब ती कहाँ बस्दा रहेछन् त भन्दा आर्यघाटमा बस्दा रहेछन्। यो भगवान भूतभावना भोलेनाथको जुन आर्यघाट छ त्यो आर्यघाटमा लुकेर बस्दा रहेछन्। हेर्नुहोस् है, बाला नाम गरेको असुर रहेछन्। अनि उनले के गर्दा रहेछन् त भन्दा नरभक्षी गर्ने, नर मनुष्यहरूको मांस भक्षण गर्ने गर्दा रहेछन्। अत्यन्त सबैजना डराउने, त्यहाँ गयो भने आर्यघाटमा गयो भने त अब जुन लासहरू हुन्छन्, शवहरू हुन्छन्, ती शवहरूलाई पनि खाइदिने त्यस्ता प्रकारका नराम्रा कर्महरू त्यो असुर स्वरूप भएको त्यो दानवले गर्दो रहेछ। हेर्नुहोस्, अब ती व्यक्तिहरू त्यहाँ भएका प्रजाहरू सबैजना डराए। अब त्यहाँ गयो भने त्यो बालासुरले सबै मांस भक्षण गरिदिन्छ, मारिदिन्छ भनेर त्यहाँ सबैजना डराए। अब के गर्ने होला, कसो गर्ने होला त भन्दा अब राजालाई अब गएर सूचना भयो कि यस्तो प्रकारको यो ठाउँमा बालासुर नाम गरेको दैत्य छ, त्यो दैत्यले नरभक्षी गर्दछ, मनुष्यहरूलाई मार्ने कार्य गर्दछ, त्यसै कारणले गर्दा अब त्यसको संहार गर्नु पर्यो प्रभु भनेर सबैजना प्रजाहरू गएर राजालाई भनेछन्। अब राजाले आज्ञा दिनुभयो कि त्यो नरपिचासलाई जुन बालासुर छ त्यो सुरलाई के गर्नु त भन्दा गएर वध गरिदिनु भनेर आफ्ना सैनिकहरू पठाउनु भयो। सैनिकहरू आए, खोजे, जताततै खोजे, तर पनि कसैले भेट्न सकेनन्। कसैले भेट्दैन त्यस्तो ठाउँमा गएर लुकेर बसेका हुन्थे। तर उनका एकजना मित्र थिए, साथी थिए, जसलाई वृषसिंह भनिन्छ भने त्यो वृषसिंह नाम गरेका उनका मित्र थिए, तिनलाई भने केही गर्दैनथे भने ती वृषसिंह सँगै साथमा हिँड्ने यताउता गर्ने गर्दथे। तर त्यो वृषसिंह अत्यन्त मिलनसार मित्र थिए भने, तर वृषसिंह भने अत्यन्त साधु स्वभावको, त्यस्तो प्रकारको त्यो नराम्रा कर्महरू गर्ने प्रकारका थिएनन्, अत्यन्त शुद्ध र सात्विक थिए, राम्रा थिए। त्यसैले पनि बालासुरले ती वृषसिंहलाई केही गर्दैनथे, आफ्नो मित्रको स्वरूपमा उनलाई के गर्दथे त भन्दा स्वीकार गर्दथे। भने अब के गर्ने कसो गर्ने होला त भन्दा सम्पूर्ण राज परिवारहरू जो राजा हुनुहुन्थ्यो, राजाले सम्पूर्ण आफ्ना सैनिकहरूलाई आज्ञा दिनुभयो खोज्न भनेर, तर खोजे, सबैतिर खोजे, तर पनि भेट्न सकेनन्। अब भेट्न नसकेपछि के गर्ने होला त भन्दा अब उपाय के लगाउने होला त भन्दा अब उसलाई भेट्ने भनेको एकजना उसको साथी छ, उसले साथीले मात्र भेट्न सक्दछन्, अरूले कसैले भेट्न सक्दैन भनेपछि अब ती वृषसिंह नाम गरेका जो मित्र थिए त्यो असुरको, त्यो मित्रलाई राजाले आफ्नो राजदरबारमा बोलाउनु भयो। बोलाइसकेपछि अब सबैलाई राखेर के भन्नुभयो त भन्दा बालासुरले अत्यन्त दुष्ट प्रवृत्तिको रहेको छ, उसले नरभक्षी गर्ने, जुन शवहरूको मांस भक्षण गर्ने, मान्छेहरूलाई मार्ने अनेक प्रकारका नराम्रा कर्महरू गरेको छ। त्यसै कारणले गर्दा अब उसलाई देख्ने भनेको तिमीले नै हो, उसले ऊ बस्ने कहाँ छ के छ हामीलाई थाहा हुँदैन, त्यसैले तिमीले नै त्यो असुरलाई तिमीले वध गरिदिनु पर्दछ। आफ्नो साथी भए तापनि यो जगतको कल्याण गर्नका निमित्त, सम्पूर्ण प्राणीहरूको कल्याण गर्नका निमित्त तिमीले यति कर्म चाहिँ गर्नुपर्दछ भनेर त्यो वृषसिंहलाई राजाले आज्ञा दिनुभयो। र अब आफ्नै मित्रलाई कसरी मार्ने त भन्दा अब राजाले के भन्नुभयो त भन्दा यदि मार्ने भए तिम्रो त्यो मित्रलाई मार, होइन भने तिमीलाई मृत्युदण्ड दिनेछु भनेर राजाले थर्काउनु भयो। अब यस्तो भइसकेपछि अब मारिन भने मलाई मृत्युदण्ड मिल्दछ, अब मारो भने आफ्नै मित्र हो। अत्यन्त धर्म सङ्कटमा परे, तर पनि ठिकै छ, हुन्छ, म जगतको कल्याणको लागि, अरूको कल्याणको लागि भनेर भने यो कर्म गर्नेछु भनेर ती वृषसिंह नाम गरेका जो मित्र थिए ती मित्र गए र त्यो जुन असुर बसेको ठाउँ थियो त्यो ठाउँमा पुगे। अब सर्वप्रथम उनले सम्झाउन लागे कि हे मित्र, तिमीले यस्तो कर्म किन गर्दछौ, यो आसुरी भाव किन गर्दछौ, यो राक्षसी भाव किन गर्दछौ, यो गर्नु राम्रो होइन भनेर अनेक प्रकारका ज्ञानहरू दिन लागे र सम्झाउन लागे। अब त्यो बालासुरले के भनेछ त भन्दा, मैले त्यो सोचेर जानेर मैले गर्छु भनेर गर्ने होइन, म भित्रको जुन आसुरीपन रहेको छ त्यो आसुरीपनले मलाई प्रेरित गर्दछ यो कर्म गर्नमा। म आफूले चाहेर गरेको होइन, मैले गर्दिनँ भन्दा भन्दै पनि स्वतः भित्री मनबाट त्यो आउने गर्दछ। त्यसैले म के गरौँ कसो गरौँ भन्दा, ए मेरो मित्र त त्यस्ता प्रकारको त्यो भावको रहेनछन्, त्यो भित्रको आसुरी भावले, आसुरीपनले चाहिँ, राक्षसीपनले चाहिँ त्यस्तो बनाएको रहेछ भनेर आज त्यो वृषसिंह नाम गरेका जो मित्र थिए ती मित्र गएर मृगस्थलीमा गएर के गरेछन् त भन्दा तपस्या गरेछन् भोलेनाथको, शिवजीको। अब शिवजीको दिव्य रूपमा तपस्या गरेछन्। तपस्या गर्दा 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 आज तपस्या गर्ने क्रममा के भएछ त भन्दा भोलेनाथ प्रकट हुनुभएछ। भोलेनाथ प्रकट हुनुभएछ, प्रसन्न हुनुभएछ। भोलेनाथ आउनुभयो, हे बालक, तिमी के का लागि यो तपस्या गरिरहेका छौ? यो परम पवित्र ठाउँमा बसेर तपस्या गर्नाले म शीघ्र प्रसन्न भएँ, त्यसैले के वर माग्नु छ माग भनिसकेपछि ती वृषसिंह जो असुरका मित्र थिए ती मित्रले के भनेछन् त भन्दा, हे प्रभु, मेरो मित्र बाला नाम गरेको असुर छ, त्यो असुरको अत्यन्त राक्षसी प्रवृत्ति भएको र आसुरत्व भाव भएको छ। उसले नर भक्षी गर्ने, मनुष्यहरूको मांस भक्षण गर्ने, तर उसले चाहेर पनि गर्दिन भन्दा पनि स्वतः भित्री मनबाट आउने भएको कारणले गर्दा कसरी उसको गतिमुक्ति हुन्छ, उसको मुक्ति कसरी हुन्छ प्रभु भनेर भनिसकेपछि अब भगवानले के भन्नुभयो त भन्दा, तिमीले एउटा कर्म गर्नाले त्यो जुन आसुरी भाव छ, जुन उसले जुन प्रेतत्वलाई प्राप्त गरेको छ, जुन भित्र रहेको जुन असुरत्व भाव छ, जुन राक्षसी भाव छ, त्यो भावबाट उसले मुक्त प्राप्त गर्न सक्दछ। यो एउटा उपाय गर्नु भनेर भगवानले साक्षात भन्नुभयो। र अब के उपाय हो त भन्दा, मार्गशीर्ष महिनाको कृष्ण पक्षको त्रयोदशीको दिनमा यसै ठाउँमा आएर अथवा मेरो जुन स्थापना गरिएको अथवा मेरो सान्निध्यमा बसेर, मेरो मन्दिरको सान्निध्यमा अथवा मेरो प्राङ्गणमा बसेर जसले त्रयोदशीको दिनमा बसेर दीप बालेर त्यो दीपको रक्षा गरेर अखण्ड दीप बालेर चतुर्दशीको दिनसम्म बाल्दछ र चतुर्दशीको दिनसम्म बालेर अनि यहाँ शतबीज छर्दछ भने त्यस्ता प्रकारका मनुष्यहरूले सोचेका आँटेका सम्पूर्ण यो अगतिमा परेका आफ्ना पितृहरू र तिमीले यो कर्म गर्नाले बाला नाम गरेको असुरको गतिमुक्ति हुनेछ र जुन आसुरत्व भाव छ, जुन राक्षसत्व भाव छ, त्यो भावबाट त्यो तिम्रा मित्रले मुक्ति प्राप्त गर्नेछन् भनेर भगवानले भनिसकेपछि अब त्यस्तै प्रकारले यही विधिद्वारा ती वृषसिंहले पनि ध्यान तपस्या गर्दै गर्दै र मार्गशीर्षको महिनाको कृष्ण पक्षको त्रयोदशीको दिन आएछ। आइसकेपछि त्रयोदशीको दिनमा गएर दिव्य रूपमा भगवानको स्मरण गर्दै, भगवानलाई स्मरण गर्दै, भगवानको भजन कीर्तन गाउँदै बत्ती बालेर आफ्ना मित्रका निमित्त भनेर उसको गति मुक्ति प्राप्त होस् भन्नका निमित्त बसेर आरात्रि जागरण गरेर भगवानको भजन कीर्तन गाउँदै भगवानको जप गर्दै स्तोत्रहरू पाठ गर्दै गर्दै त्यो वृषसिंहले के गरेछन् त भन्दा आरात्रि जागरण गरेछन् र बिहान उठेर पुनः त्यो दियोलाई के गरेछन् त भन्दा बागमतीमा प्रवाह गरेर बागमतीमा विसर्जन गरेर अनि शतबीज छरेछन्। त्यसै कारणले गर्दा यो कर्म गरेको कारणले गर्दा आफ्ना मित्र बाला नाम गरेको जुन असुरको गतिमुक्ति प्राप्त भएछ। त्यसैले यस्तो प्रकारले गतिमुक्ति प्राप्त भएको देखेर त्यो वृषसिंह अत्यन्त अचम्मित भएछन्। भगवानको कृपा साह्रै नै राम्रो रहेछ, प्रभु हजुरले गरेर मेरो मित्रको गतिमुक्ति प्राप्त भयो, मैले वध गर्नु पनि परेन, आफ्नै मित्रलाई वध गर्नु परेन भन्ने यो कारणले र उनको जुन मनुष्यत्व भाव, सात्विक भाव जागृत भएर आफ्ना कर्महरू गर्न लागे भने यस्तो प्रकारले वृषसिंहले बालासुर नाम गरेको जुन दैत्य रूपी जुन राक्षसी भाव थियो त्यो भावलाई पनि गतिमुक्ति प्रदान गरिदिनु भयो भने यस्तो प्रकारको दिव्य रहेको छ। त्यसैले जुन बाला नाम गरेको असुरको गतिमुक्ति भएको कारणले गर्दा यसै दिनलाई के भनिन्छ त भन्दा बाला चतुर्दशी। चतुर्दशी तिथिमा यही बाला नाम गरेको असुरको मुक्ति भएको कारणले गर्दा यस दिनलाई बालाचतुर्दशी भनिन्छ भने यसै कारणले गर्दा यस दिनमा शतबीज छर्नाले र यस दिनमा हामीले जुन त्रयोदशीको दिनमा दीपदान गरेर दियो बालेर अखण्ड रूपमा हामी आरात्रि बस्नाले र चतुर्दशीको दिनमा यो शतबीज छर्नाले परम मुक्ति प्राप्त हुने र सम्पूर्ण भोलेनाथको कृपा हामीले प्राप्त गर्न सकिने, आसुरत्व भाव प्रेतत्व भाव जो आफ्ना पितृहरूका निमित्त भनेर हामीले यो कर्म गर्नाले पितृहरूको गति मुक्ति हुने र सुख घरमा सुख शान्ति समृद्धि प्राप्त हुने यस्तो प्रकारको यो शतबीज छर्ने दिन र बाला चतुर्दशीको दिनको यो विशेष कथा रहेको छ। यो भने हामीले किंवदन्ती भनिन्छ। यो परम्परादेखि आएको वृद्ध अवस्थामा भएका सम्पूर्ण ज्ञानीजनहरूको गुरुदेवहरूको मुखारविन्दबाट श्रवण गरिएका किंवदन्ती कथाहरू रहेका छन् भने यस्ता कथाहरूद्वारा नै हामीले यी ज्ञानहरू प्राप्त गर्न सक्दछौँ र शतबीज छर्ने कथा र यो बाला चतुर्दशीको कथा यस प्रकारको रहेको छ भने हामीले यो कथालाई श्रवण गर्नाले पनि अत्यन्त गति मुक्ति प्राप्त हुने र त्यस्तो प्रकारको हामीले पुण्य प्राप्त गर्न सक्दछौँ भने यो भिडियो अन्तिमसम्म हेर्नुभयो, साथ दिनुभयो, सम्पूर्णलाई धन्यवाद दिँदै म यस भिडियोबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।